महानायक राजेश हमालको नाम बेचेर लाखौंको झ्वाम। गाउँपालिकामा चल्यो नक्कली फिल्मको सुटिङ, तर हिरो राजेश हमाल होइन, भ्रष्टाचारी नेताहरू निस्किए। दर्शकवृन्द, सुन्दा पत्याउन गाह्रो पर्छ, तर नेपालको एउटा गाउँपालिकामा महानायकको तस्बिर र नाम दुरुपयोग गरेर जनताको करको पैसामा खुलेआम लुट मचाइएको पाइएको छ। आखिर के हो यो अछामको फिल्मी भ्रष्टाचार काण्ड? आउनुहोस् पर्दाफास गरौँ। कथा हो अछामको ढकारी गाउँपालिकाको। त्यहाँका केही टाठा बाठा पदाधिकारीहरूले एउटा गजबको फिल्मी स्क्रिप्ट रचे। उनीहरूले गाउँमा हल्ला फैलाए, महानायक राजेश हमालकै व्यक्तिगत निर्देशन र संलग्नतामा यहाँ ठूलो फिल्म बन्दैछ। यही भ्रामक प्रचार गरेर गाउँपालिकाबाट सिधै 15 लाख रुपैयाँ बजेट विनियोजन गराइयो। तर न त्यहाँ कुनै फिल्म बन्यो, न त राजेश हमाल अछाम पुगे। बन्यो त केवल भ्रष्टाचारको महाजाल। तर पाप धुरीबाट कराउँछ भनिन्छ नि। नक्कली फिल्मको नाममा राज्यको ढुकुटी दोहन गर्नेहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कडा एक्सन लिएको छ। अख्तियारले ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह, लेखापाल विमल साउद र नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष रामजी लम्साल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा ठोकिसकेको छ। अख्तियारको आरोपपत्र अनुसार 15 लाख बजेटमध्ये 12,77,250 रुपैयाँ त बिना कुनै काम गैर कानुनी रूपमा भुक्तान गरेर पचाइसकिएको रहेछ। सार्वजनिक खरिद ऐनलाई रद्दीको टोकरीमा फ्याँकेर मिलेमतोमा गरिएको यो लुटले स्थानीय तहमा स्रोत साधनको कतिसम्म दुरुपयोग हुन्छ भन्ने छर्लङ्ग पारेको छ। अब उनीहरूलाई के कस्तो कारबाही हुन्छ त्यो चाहिँ समयले बताउनेछ।